औजार उपहार चाहिँ कर्साङ टिमबाट मेयर साहबलाई दिनुहोला। औजार चाहिँ लिनुहुन्छ उहाँले, पैसा चाहिँ
अब यो दिँदै गर्दा हाम्रो डाइरेक्टर सर चाहिँ हाम्रो मेयरज्यूको एकदमै ठुलो शुभचिन्तक हो होइन।
ए कमीले गर्दा हो होइन। हामी माया गऱ्यौँ भने हरेक कुरा राम्रो हुन्छ। खेतीलाई पनि माया गरेर गरिरह्यौँ भने कस्तो मजाले त्यहाँबाट चाहिँ नि उब्जनी हुन्छ होइन, खेतबारीलाई माया गऱ्यौँ भने। अब त्यस्तै हो, कलाकारिताको क्षेत्र पनि त्यही हो होइन। अब त्यो कलाकारहरूलाई माया नगरेर होइन, अब सरकार।
ठिकै छ, हामी यसरी नै काम गर्छौँ। हाम्रो काम हतार हतार नै हुन्छ कि जहिले अब बाँकी राख्ने कुरै भएन, भोलि अर्को भइहाल्छ होइन। अनि यो पाइपको 35,000 र खाजा खानाको 20,000 गरेर 50,000 हुँदो रहेछ। यो चाहिँ कर्साङ टिमका निर्देशक याम शेर्पा र नायिका सृजना निङ्लेखुको तर्फबाट चाहिँ प्रोजेक्ट म्यानेजर वार्तावाला हस्तान्तरण गर्दैछु।
म्यानेजर होइन, म अगुवाई गर्ने एकजना व्यक्ति भए।
सेवाहरू नमस्कार। हामीले चरणबद्ध रूपमा कार्यक्रमहरू गरिरहेका हुन्छौँ। मेयर हर्क साम्पाङको अभियान एकदम बृहत बन्दै गइरहेको छ अनि पालै पाउन पनि गाह्रो पनि भइरहेछ। यो अझै बढ्दै जाओस्, अझै बढ्दै जाओस् भन्ने हो। हामी उहाँले अफिस जानु बेला भइसक्यो, त्यसैले हामी यतातिर कार्यक्रम गर्छौँ। चलचित्र धरानमा चाहिँ सिनेमा गर्ने नेपाली सिनेमा चाहिँ सबैतिर चलोस् भन्ने चाहना त हुन्छ, तर चलोस् भन्ने चाहना हुन्छ तैपनि धरानमा चाहिँ विशेष रूपमा सिनेमाहरू चल्नुपर्छ भन्ने लाग्छ। त्यसैले हामीले कर्साङ चलचित्रलाई पनि हाउसफुल गराइरहेका छौँ होइन। धरानलाई चाहिँ सिनेमा सङ्गीतको सहर बनाउन चाहन्छौँ, सङ्गीतको अनि सिनेमाको हब बनाउन चाहन्छौँ। त्यसैले दर्शकहरूलाई पनि सिनेमा हेर्ने बानी बसाउनुपर्छ, त्यो कल्चर वृद्धि गराउनुपर्छ, अनि मात्र सिनेमा क्षेत्र पनि विकसित बन्छ होइन। सृजना निर्देशकज्यू हुनुहुन्छ, मैले भूमिका बाँधिनँ, मेरो साहबले अघि धेरै राम्रो राम्रो धन्यवाद दिइसक्नु भएको छ अनि उहाँ एकदम व्यस्त हुनुहुन्छ। त्यसैले अब चलचित्र कर्साङको टिमबाट चाहिँ के अरे निर्देशक याम शेर्पा र नायिका सृजना निङ्लेखुले चाहिँ मेरो साहबलाई सानो औजार उपहार पनि ल्याउनु भएको छ। हुन त सृजनाले पहिल्यै पनि सिनेमा पारोहणको लागि सहयोग गरिसकेका छन् होइन, र फेरि पनि अहिले भेट्न ए को कहाँ खानेपानीको त्यो हायर लाइन बनाउँदाखेरि सृजना
श्रमदान पनि गरेको छु मैले।
ए हो त सुनिता।
त्यो पनि गएको छ होइन। अनि धेरै योगदान छ सृजना र टिम अनि जोइ साहबहरूले एकदमै लामो समयसम्म सहयोग निरन्तर रूपमा गर्छ भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। सिनेमा पनि एकदमै राम्रो चलिरहेको छ। हिजो हामीले याक्थुङ चलचित्रकर्मी सङ्घ र मेयर हर्क साम्पाङका समर्थकहरूको टिमले चाहिँ हाउसफुल गरेर ओभरफ्लो बनाइदिएका थियौँ। आज पनि त्यो रफ्तार अघि बढिरहेको छ। सिनेमालाई यसरी नै माया गरौँ भन्दै यो औजार उपहार चाहिँ कर्साङ टिमबाट मेयर साहबलाई दिनुहोला। औजार चाहिँ लिनुहुन्छ उहाँले, पैसा चाहिँ
अब यो दिँदै गर्दा हाम्रो डाइरेक्टर सर चाहिँ हाम्रो मेयरज्यूको एकदमै ठुलो शुभचिन्तक हो होइन।
ए
किनभने उहाँले कुरा गरिराख्नुहुन्छ, पूर्वको कुरा गर्दा चाहिँ उहाँ यस्तो समाज अनि राजनीतिमा नै अलिकति उयो राख्नुहुन्छ, राजनीति भन्दा पनि केही चासो राख्नुहुन्छ नि त।
चासो राख्नुहुन्छ।
अनि उहाँले कुरा गरिराख्नु भएको हुन्छ पूर्वको कुरा गर्दा। अनि अस्ति नै हामी इलाममा हाम्रो अङ्कललाई, डकेन्द्र अङ्कलको उयो हुँदा स्वतन्त्र उम्मेदवारमा पनि उहाँले पनि आफ्नो कुराहरू राखिराख्नु भएको हुन्छ क्या मलाई। अनि तपाईँको एकदम प्रशंसा गरिराख्नु भएको हुन्छ। आज उहाँले एकदमै धेरै प्रत्यक्ष भेट्नु चाहिँ उहाँले पहिलादेखि जाँदा चाहिँ भेट्नुपर्छ भनिराख्नु भएको थियो, आज भेट भएको छ। अब उहाँसँगै हुँदा चाहिँ हाम्रो निर्देशकज्यूले पनि केही उहाँको लागि कुनै
उहाँलाई त मैले उहाँको कार्यहरू उहाँलाई उहिलेदेखि फेसबुकमा देखिरहेको हुन्थेँ म उहाँको कार्य, उहाँको भिडियोहरू। त्यतिखेर म उहाँको त्यो कार्य क्षमता देखेर म एकदम उहाँको फ्यान नै भयो है। अनि म काठमाडौँमा हुन्थेँ, अनि कहिले भेट्न पाउला, कहिले भेट्न पाउला, कहिले भेट्न पाउला हुन्थ्यो मलाई।
हुन्छ हस्, धन्यवाद।
अनि आज चलचित्र कर्साङको थ्रुबाट चाहिँ उहाँलाई भेट्ने मौका पायो।
ए ल दाजु, ल हुन्छ, कहिले फिर्नुहुन्छ?
एकदम भेट्ने मौका पाउँदा एकदम खुसी लाग्यो होइन।
अब खोइ फेरि यहाँ हङकङ जाने भन्दैछ।
ए।
यो के गर्नु, यस्तै छ।
कस्तो खुसी होला त भन्दाखेरि एउटा फ्यान चाहिँ अब आफ्नो रोल मोडलसँग भेट्दा कस्तो खुसी लाग्छ त होइन।
हस्, हामी
त्यसो भए खुसीले मेरो शब्दहरू चाहिँ अकमकिरहेको छ, बोल्नु पाए राम्रोसँग सकिरहेको छैन, नर्भस जस्तो भइरहेको छु म। साथै मेरो साथले धेरै अगाडिदेखि नै हाम्रो चलचित्र कर्साङलाई माया गरेर सपोर्ट गर्ने भएको छ।
धेरै धेरै धन्यवाद। यसै गरी हरेक चलचित्रकारसँग मात्रै होइन, हरेक चलचित्र नेपाली चलचित्रहरूलाई सहयोग गरिदिनु होला, माया गरिदिनु होला। र मेरो त यही कामना, आज उहाँलाई मेयरमा देख्नु भएको छ, भोलिको दिनहरूमा प्रधानमन्त्रीको रूपमा देख्नुभयो, यही नै मेरो कामना छ।
हुन्छ, धन्यवाद।
ठ्याक्कै उयो हुन्छ नि, श्रमदान दिनुभएको थियो अन्त उहाँलाई मजाले श्रमदान गराउँदा हुन्थ्यो होइन, तर आज परेन।
ए श्रमदान त हाम्रो पर्सि छ, अब खतरा खालको पर्सि छ। ल धन्यवाद छ यो उपहारको लागि होइन, उपहारको लागि धन्यवाद छ। तपाईँले सम्झिदिनु यहाँलाई स्वागत छ धरानमा, राम्रो गर्दै जानुहोला होइन, स्वागत छ, राम्रो गर्दै जानुहोला। हार्दिक बधाई, शुभकामना छ। मान्छेको मन जित्ने गरी यहाँहरूले फिल्म क्षेत्रमा आफ्नो कलाकारिता देखाउनुपर्छ र हाम्रो सबैजनालाई त्यही भन्न चाहन्छु। मुभी हेरौँ होइन, मुभी हेरौँ, कलाकारलाई माया गरौँ, ताकि हाम्रो कलाको क्षेत्र पनि फ्लोरिस भएर जाओस्। हाम्रो कलाको क्षेत्र पनि फ्लोरिस भएको छैन क्या, खेलकुद हेऱ्यो त्यस्तै छ, कलाकारिता हेऱ्यो त्यस्तै छ, सिङ्गिङ हेऱ्यो त्यस्तै छ। त्यसले गर्दाखेरि त्यो चाहिँ मायाको कमीले गर्दा हो होइन। हामी माया गऱ्यौँ भने हरेक कुरा राम्रो हुन्छ। खेतीलाई पनि माया गरेर गरिरह्यौँ भने कस्तो मजाले त्यहाँबाट चाहिँ उब्जनी हुन्छ होइन, खेतबारीलाई माया गऱ्यौँ भने। अब त्यस्तै हो, कलाकारिताको क्षेत्र पनि त्यही हो होइन। अब त्यो कलाकारहरूलाई माया नगरेर होइन, अब सरकारले न बजेट छुट्याउँछ न के गर्छ भन्ने किसिमले भएको कारणले अब अलिकति यसो भन्ने किसिमले चाहिँ अब नेपालमा चाहिँ केही कुराले गरी खाएन क्या। खेलकुद हेऱ्यो त्यस्तै छ होइन, फिल्म इन्डस्ट्री हेऱ्यो त्यस्तै त्यस्तै छ, शिक्षा हेऱ्यो त्यस्तै छ, हरेक कुरा चाहिँ अलिकति अब माया गरेर नेपाली सोसाइटीले र सबैले माया गरौँ। म त्यो भन्छु। यो उपहारको लागि धन्यवाद छ होइन। कर्साङ भव्यताका साथ सफल होस्, शुभकामना भइराखेकै छ है।
अब एकछिन सानो सहयोग पनि बुझाइहाल्नु त।
ल त्यो सहयोग चाहिँ उता उहाँले लिनुहुन्छ है।
ओ दिनेश, दिनेश त्यहाँ आउनु त। ए होइन, बस्नु नि दुईजना चाहिँ। यो अहिले लेख्नु ल दाजु।
ल लेख्नु होइन, तपाईँले वाचन गर्नु होइन।
यो बोक्छ त। कसको स्ट्यान्ड? तपाईँको? दाजुको। फेरि पनि सेवारो नमस्कार। हामीले अघि भनिसक्यौँ 11 बजीसम्म चाहिँ धरानको ग्रिन्टीमा चाहिँ अभियान चलिरहन्छ, मेयरहरूका साम्पाङको अभियान। अघि पनि भने मैले त्यो अभियान चाहिँ एकदम बृहत रूपमा चाहिँ बढिरहेको छ। त्यसैले हामीले एउटा पालो नै नपाई नपाई पनि काम गरिरहेका छौँ र अझै पनि हुनुपर्छ भन्ने लाग्छ। अब अघि भनिसक्यौँ हामीले चलचित्र कर्साङ अनि सिनेमा अनि नेपाली सिनेमा अनि धरानमा सिनेमा किन चल्नुपर्छ, किन चलाउनुपर्छ भन्ने कुरा। अब सबै नेपाल अधिराज्यभरि सिनेमा चल्यो हुन्थ्यो जस्तो लाग्छ, चलोस् अनि नेपाली चलचित्र उद्योग समृद्ध बनोस् भन्ने चाहना त हुन्छ। तर पनि अब भएन रहेछ भने धरानमा चाहिँ हामीले सिनेमा चलाउनु पर्छ भन्ने खालको अभियानमा छौँ र हामीले अभियान चलाइसकेपछि सिनेमा चल्छ पनि, किनभने यो हाम्रो सहर हो। हामी चाहिँ धरान बनाउने अभियानमा छौँ। धरान अभियान, धरानलाई चाहिँ समृद्ध बनाउनको लागि, विकसित बनाउनको लागि अलराउन्डर रूपमा सबै कुरा चाहिँ राम्रो हुनुपर्छ, विकास हुनुपर्छ। त्यसमा एउटा सिनेमा क्षेत्र पनि हो होइन। त्यही भनेर अघि पनि भनिसकेका थिएँ, सृजनाले पनि भनिसक्यौँ, अहिले पनि हुनुहुन्छ, यता निर्देशक यामसेप पनि हुनुहुन्छ। यसै गरी हामीसँग मेयर हर्क साम्पाङको धेरैवटा अभियान छन्। सुम्निमा पार्वतीको प्रतिमा निर्माणलाई सहयोगको निरन्तर रूपमा आइरहेको छ र यसै गरी कोका खानेपानी दोस्रो आयोजनाको लागि सहयोग भइरहेको छ। श्रमदाताहरूलाई खानाको लागि पनि खर्च आइरहेको छ। त्यसमा मेरो आफ्नै व्यक्तिगत अकाउन्टमा पनि दैनिक जसो सहयोगहरू आइरहेका छन् होइन। त्यसलाई चाहिँ मैले एउटा प्रतिबद्धता पनि जनाइसकेको छु। जब मेरो अकाउन्टमा यो अभियानका सहयोगहरू आउँछन् भने म 24 घन्टा नलगाइकन चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याउँछु भन्ने चाहिँ उद्देश्य पनि छ। त्यसैले फेरि अघि राति पनि मेरो अकाउन्टमा चाहिँ डिपोजिट भएको रहेछ। कसले डिपोजिट गर्यो तपाईँहरूलाई, कसरी डिपोजिट हुन्छ मेरोमा चाहिँ भन्दाखेरि धेरैजनाले चाहिँ यहाँसम्म मेयर हर्क साम्पाङको अभियानसम्म पुग्नलाई चाहिँ त्यो सहजकर्ता अथवा सजिलो माध्यम भेटिराख्नु भएको छैन। त्यसैले अहिले चाहिँ हामीले हाम्रो नम्बर, सम्पर्क नम्बर, सहयोगीहरूको चाहिँ सम्पर्क नम्बर पनि बाँड्ने गरेका छौँ। 9841433135 मिना सुन्दर जसलाई चाहिँ यो अभियानमा जोडिन अप्ठ्यारो भएको छ भने तपाईँहरूले यो के अरे फोन नम्बरबाट जोडिन सक्नुहुन्छ भन्दाखेरि त्यही नम्बर मार्फत चाहिँ दैनिक जसो चाहिँ दाताहरू जोडिराख्नु भएको छ। त्यसमा चाहिँ यहाँ हुनुहुन्छ खगेन खिमदिङ लिम्बू र अर्चना तुम्बाहाम्फे लिम्बू भनेर चाहिँ भन्नुभएको छ। अर्चना तुम्बाहाम्फे लिम्बू चाहिँ तेह्रथुम म्याङ्लुङ निवासी हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ मेरो आफन्त पनि पर्नुभयो मावलीहरू। त्यसो त सृजना र मेरो पनि आमा एउटै हो, साइनो पनि केलाइदिइहालौँ होइन। अनि यहाँ पनि हाम्रो मामली नै हुनुहुँदो रहेछ अर्चना तुम्बाहाम्फे लिम्बू। फार्म बोर्ड युके भनेर भन्नुभएको छ। अहिले भनिसक्यौँ अर्चनाको चाहिँ ओरिजिनल एड्रेस तेह्रथुम म्याङ्लुङ, खगेन खिमदिङ लिम्बू चाहिँ जुइसाब हुनुहुन्छ। र उहाँहरूले कोका दोस्रो आयोजनाको लागि 7वटा पाइप बराबर 35,000 पठाउनु भएको छ। र यसै गरी खाना खाजाको लागि श्रमदाताहरूलाई खाना खाजाको लागि 20,000 पठाउनु भएको छ। र मेरो हर्क साम्पाङकै रोहर बर्मा चाहिँ अहिले धरान सफल टाढा घोपामा चाहिँ एउटा आगलागीबाट चाहिँ घर खरानी भएको थियो, त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ। त्यहाँ पनि हाम्रो अभियानलाई देख्नु भएर उहाँहरूले सोनम याक्खा र सुषमा याक्खाको लागि पनि 15,000 दिनुहोस् है भनेर 15,000 पनि छ। त्यो चाहिँ अहिले हामीले यहाँ वाचन गऱ्यौँ र भरे चाहिँ अन the spot गएर हामी डिस्ट्रिब्युट पनि गर्नेछौँ। त्यसो गर्दाखेरि खगेन खिमदिङ लिम्बू र अर्चना तुम्बाहाम्फे लिम्बूको तर्फबाट चाहिँ मेयर हर्क साम्पाङको अभियानमा 70,000 आएको रहेछ। हामी यो सहयोगको लागि उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ। हामी एकदम हतार भएकोले बिहान सरसफाइ अभियान भएकोले गर्दा रिसिप्ट बनाउँदा बाँकी छ, दाइले एकछिनपछि रिसिप्ट दिनुहुन्छ, अञ्जनालाई म वाट्सएपमा पठाइदिन्छु होइन। अनि त्यसै गरी अब सबैजनाले दाताहरूले यसरी नै जोडिदिनु होला। दाइ केही भनिदिनुहुन्छ?
हजुर, म छुट्टो भन्न लागिरहेको, सबै हतार छन्, सबै आफ्नो यहाँ हाम्रो देशको लागि कलाकारहरू मित्रहरू आफ्नै छ, हाम्रो अभियन्ता साथीहरू पत्रकार मित्रहरूलाई कहाँ कहाँ जाने आफ्नै हुटुटी छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कोका 2 अहिले पाए सरसर आइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सहयोग गरिरहनु भएको छ, देशका विभिन्न विदेशबाट भइरहेको छ, तर धरानबाट चाहिँ हामीले चाहिँ हाम्रो धरानवासीले चाहिँ कम भएको छ। यसलाई चाहिँ हामीले सक्ने व्यक्तिले एउटा पाइप दिएर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूलाई कसैले चाहिँ मेरो नम्बर पाउनु भएन, सिंह हाम्रो बहिनीले भनिसक्नुभयो, त्यसै गरी मेरो पनि नम्बर 9818002066, यसमा सम्पर्क गर्नुहोला। तपाईँहरूलाई हामीले जानेको सल्लाह सुझाव हामी दिनेछौँ। र हजुरहरूको हिजो सहयोग दिएर हामी कोका 1 कम्प्लिट गऱ्यौँ, त्यो एउटा हाम्रो प्रोजेक्ट सफल भयो। आज कोका 2 पनि सफल हुन लागेको छ, यसमा पनि हजुरहरूको ठुलो सहयोग अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
ए पैसा लु, अब यो चाहिँ यो 50,000 ए होइन, ठिकै छ। हामी यसरी नै काम गर्छौँ, हाम्रो काम हतार हतार नै हुन्छ कि जहिले अब बाँकी राख्ने कुरै भएन, भोलि अर्को भइहाल्छ होइन। अनि यो पाइपको 35,000 र खाजा खानाको 20,000 गरेर 50,000 हुँदो रहेछ। यो चाहिँ कर्साङ टिमका निर्देशक याम शेर्पा र नायिका सृजना निङ्लेखुको तर्फबाट चाहिँ प्रोजेक्ट म्यानेजर दाइले वार्तावाला हस्तान्तरण गर्दैछ।
म्यानेजर होइन, म अगुवाई गर्ने एकजना व्यक्ति भएको शुभकामना हाम्रो टिमको तर्फबाट।
कर्साङ चलचित्र हेर्न आउनु होला, फ्रेन्ड सिनेमा धरानमा व्यापकताका साथ 4-5वटा सो बढिरहेको छ, तपाईँहरू आउनु होला, 7वटा सो बनाउनु पर्छ है त। ल ल है ल।
के
एकछिन मेरोमा पनि।
नमस्ते यहाँहरू सबैजनालाई। म चाहिँ कर्साङ चलचित्रबाट कलाकार सृजना निङ्लेखु र उहाँ चाहिँ कर्साङ चलचित्रको लेखक अनि निर्देशक यम शेर्पा, म आफै भनिदिनु पर्ने अब। अनि उहाँ चाहिँ हाम्रो मिरा सिंह बोजू, यहाँको अभियन्ता, सबैजना चिन्नुहुन्छ। हामी चाहिँ हिजो धरानको फ्रेन्ड सिनेमाजमा चाहिँ एकदमै मजाले हाउसफुल दर्शकहरूको माझमा चाहिँ आफ्नै चलचित्र हेऱ्यौँ। एकदमै रमाइलो भयो, इमोसनल पनि भयो होइन बोजू? र सम्पूर्ण धरानवासी यहाँहरूलाई चाहिँ फ्रेन्ड सिनेमामा अहिले पाँचवटा सो भइरहेको छ। अब अझै 7-8वटा सो बनाउनको लागि चाहिँ यहाँहरू आउनु पर्यो होइन। हाम्रो चलचित्र एकदमै राम्रो बनेको छ। अब सबैजना हेर्ने दर्शकहरूले, होइन अहिले त धरानको लागि मात्रै भनेको मैले, सबैजनाले मन पराइराख्नु भएको छ।
नेपालभरि मजाले चलिरहेको
त्यस कारणले गर्दा आएर चाहिँ हेरिदिनु होला। अनि हाम्रो निर्देशकज्यूले पनि केही भन्नु होला।
छ। बोल्नु।
हजुर।
नमस्कार। धरानवासीहरूले देख्नुभएको माया एकदम अथाह छ, हामी त्यसको बताएर बताउन सक्ने अवस्थामै छैन। हृदयदेखि धेरै धेरै धन्यवाद यो मायाको लागि। साथै हाम्रो चलचित्र कर्साङ नेपालसँगै विभिन्न अन्तर्राष्ट्रिय मुलुकहरूमा प्रदर्शन भइरहेको छ। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, गएर हेरिदिनु होला। चलचित्र एकदम मजाको छ, राम्रो बनेको छ। यति भन्दै उहाँ दिदीलाई दुई शब्द बोलिदिनु हार्दिक अनुरोध गर्छु।
अर्ग्यानिक चलचित्र छ होइन।
म चाहिँ मैले त कर्साङ चलचित्र चाहिँ पहिलो के अरे प्रदर्शन भएकै दिन पहिलो सो नै हेरेको थिएँ, एकदमै राम्रो लागेको थियो।
दुईचोटि हेरिसक्नुभयो उहाँको।
अब त्यो हेरिसकेपछि मात्रै हामीले फिडब्याक दिन सकिन्छ भन्ने भएपछि चाहिँ आफूले पहिला हेर्नु पर्यो होइन। त्यसैले हामीले पहिलो सो नै हेर्दाखेरि नै एकदमै भावुक बनाएको थियो। अब मलाई पनि कतिपय ठाउँमा आँसु निकालिहाल्न सक्दिनँ, आँसु लुकाउँदै लुकाउँदै हेरिरहेको थिएँ, लामो सास फेर्दै होइन। त्यसको परिणामस्वरूप हामीले हाम्रा सोहरू बढिरहेका छन्, हामीले आफ्ना कुराहरू मौखिक रूपमा राख्यौँ होइन। यस्तो छ है सिनेमा भन्ने कुरा चाहिँ थाहा पाउनै पर्छ होइन। दर्शक श्रोताहरू एकदम व्यस्त हुनुहुन्छ होइन, आफ्नो व्यस्त सेड्युलमा हुनुहुन्छ, उहाँहरूलाई हामीले उहाँहरूसम्म पुग्न चाहिँ हामीले भन्नै पर्ने हुन्छ होइन। त्यसैले हामी भनिरह्यौँ, त्यसैले उहाँहरूले सुन्नु भएर अहिले चलचित्रलाई हाउसफुल बनाइराख्नु भएको छ धरान फ्रेन्ड सिनेमामा। हिजो सिनेमा हेरिराख्दाखेरि चाहिँ धेरैजना रुनुभयो, धेरैजना रुनुभएको उहाँहरूको रेस्पोन्स अथवा त्यो हामीले रिभ्यूहरू पनि दियौँ होइन, रुँदै रुँदै बोलिराख्नु भएको, आँसु पुछिराख्नु भएको भिडियोहरू। अनि कतिले चाहिँ घर गएर पनि त्यो फुचकालाई रोक्न नसकेर घर गएर पनि भरे बेलुकासम्म पनि आँसु आइरह्यो भनेर अघि नै मलाई चाहिँ भोइस म्यासेजहरू पठाइराख्नु भएको छ होइन। त्यस्तो भएर एउटा शेर्पा कल्चर, नेपाल भनेको चाहिँ बहु संस्कृति भएको राष्ट्र हो, त्यसमा चाहिँ शेर्पा समुदायको कल्चरलाई छर्लङ्ग रूपमा चाहिँ उतार्नु भएको छ याम शेर्पाले। त्यहाँको संस्कार संस्कृति कस्तो हुन्छ भन्ने कुरा हेर्नको लागि त फेरि सिनेमा हेर्न जानुपर्छ। सिनेमाले हँसाउँछ, एकदमै बढी रुवाउँछ र एउटा राम्रो सन्देश बोकेको छ। सिनेमा एकदम राम्रो छ। र लास्टमा चाहिँ म के भन्छु भने धरान फ्रेन्ड सिनेमाको कर्मचारीहरू चाहिँ यति इमान्दार हुनुहुँदो रहेछ। हिजो निर्देशक याम शेर्पाले चाहिँ आफ्नो के अरे अँध्यारोमा हामीले फिल्म हेरिरहेको बेला उहाँले त अब अडियन्सको के हुन्छ त रियाक्सन भनेर सानो फुटेजहरू लिइराख्नु भएको थियो। निर्देशकले त आफैले पाउनुहुन्छ होइन, अनि सानो फुटेज लिइराख्नु भएको थियो अडियन्सको रियाक्सन।
उहुँ।
त्यति बेला चाहिँ फ्रेन्च सिनेमाका कर्मचारी आउनुभयो, बन्द गर्नुहोस्, यहाँ बिचमा भिडियो खिच्न पाइन्न, भिडियो खिच्न पाइन्न, बन्द गर्नुहोस् भनेर त्यहाँको चाहिँ सेक्युरिटीहरू होइन आएर निर्देशक चिन्नु भएन उहाँहरूले।
हो, हो। हजुर।
तर उहाँको इमान्दारी चाहिँ कर्मचारीका इमान्दारी चाहिँ त्यतिसम्म हुनुपर्छ। अगाडि अगाडि फुटेजहरू खिच्यो भने सिनेमा हेर्न आउँदैन मान्छे होइन, त्यसैले त्यो हुँदैन भन्ने थियो।
हो। सही हो।
त्यसैले धरान फ्रेन्च सिनेमाका कर्मचारी जसले चाहिँ यति राम्रो निगरानीको साथ सिनेमा चलाइदिनु हुँदो रहेछ, उहाँहरूको लागि हामी सबैको तर्फबाट चाहिँ स्यालुट गर्न चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
कन्ट्याक्ट गराइदियो।